नमस्ते, खरसाङ टाइम्समा फेरि तपाईहरुलाई स्वागत गर्दछु। र अहिले पनि म केही तपाईहरुलाई न्युजहरू दिनेवाला छु, जुन चाहिँ मैले हिजोको न्युजमा छुटाएको थिएँ। र अब स्टार्ट गर्न चाहन्छु। त्योभन्दा अगाडि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिइहाल्नुहोस्, हामीलाई मोटिभेसन मिल्छ काम गर्न। र अब पहिलो न्युज चाहिँ के छ भन्दाखेरि अहिले घडी जताततै फुटबलहरू चलिरहेको छ भनेर मैले अस्ति पनि भनेको थिएँ। हाम्रो क्षेत्रमा जहाँ हेरे त्यहीँ फुटबलै फुटबल छ। एकदमै राम्रो कुरो हो। अहिलेको नानीहरूलाई फुटबलमा व्यस्त गर्न सक्यो भने उनीहरू नराम्रो बाटोतिर हिँड्दैन, एकदमै राम्रो हो। तर फुटबलकै कुरा गर्दाखेरि अब चाँडै हाम्रो क्षेत्रको एकदमै ठुलो गोल्ड कप हुन गइरहेको छ, जुन चाहिँ गोल्ड कप चाहिँ हामीले सबैभन्दा ठुलो मान्ने गर्छौँ हाम्रो क्षेत्रको, दार्जिलिङ पहाड, कालिम्पोङ अनि सिक्किमलाई जोडेर चाहिँ जुन चाहिँ कप चाहिँ ठुलो फुटबल कप हो, त्यो चाहिँ कुन चाहिँ हो भन्दाखेरि सुकुना गोल्ड कप। र अब सुकुना गोल्ड कप स्टार्ट हुन आँटेको छ। यो चाहिँ 5 जनवरीदेखि, 5th जनवरीदेखि चाहिँ सुरु हुन्छ अर्को वर्षको, अब आउनै आँट्यो। साथसाथमा यो इन्फर्मेसन लिएर चाहिँ हाम्रो भारतको फर्मर फुटबल क्याप्टन भाइचुङ भोटियाज्यूले पनि केही म्यासेजहरू छोड्नु भएको छ र हामी त्यो म्यासेज सुनिहालौँ न त।
नमस्कार। सुकना गोल्ड कप 2025 5th जनवरीदेखि सुरु हुनु गइरहेको छ र यो टुर्नामेन्ट अर्गनाइज गर्नुहुँदैछ Sukna Sports and Games Association under the great leadership हाम्रो सञ्जय छेत्रीज्यू प्रेसिडेन्ट हुनुहुन्छ, उहाँको लिडरसिपमा। र every year I think Sukna Gold Cup धेरै राम्रो प्रकारले अर्गनाइज गर्छ र one of the most successful र ठुलो टुर्नामेन्ट हाम्रो एन्टायर दार्जिलिङ, कालिम्पोङ, सिक्किम, सिलिगुडी एन्टायर यो रिजनको one of the biggest tournament हो। र यसपालि पनि मलाई पुरा आशा छ यो टुर्नामेन्ट धेरै ठुलो प्रकारले सक्सेस हुन्छ। And I would like to wish organizers, the entire team participating in this tournament all the best. And once again Sanjay छेत्रीज्यू, President, Sukna Sports and Games Association र उहाँको अर्गनाइजर्सहरूलाई पनि बधाई र अल the best.
Okay, अब यो फुटबलको न्युज पछि चाहिँ एउटा अन्तर्राष्ट्रिय न्युजमा जान चाहन्छु। रिसेन्टली एउटा दुःखद घटना घटेको छ। काजाकिस्तानको चाहिँ एउटा विमान दुर्घटनाग्रस्त भएको छ, जुन चाहिँ विमानमा चाहिँ 70 जना जति प्यासेन्जरहरू चढेको थियो। त्यो प्यासेन्जरहरू चढेको विमान चाहिँ दुर्घटनाग्रस्त भएको छ र त्यसमा 38 जना, 38 जना चाहिँ दुःखद निधन भएको छ 38 जनाको, र अरू बाँकी रहेको दुईटा बच्चासहित 29 जना मान्छेहरू चाहिँ सफलतापूर्वक उद्धार गरिएको छ। र यो एकदम खतरनाक दुर्घटना भएको थियो। आधीभन्दा धेरै मान्छेहरूको मृत्यु भयो र यस्तो दुर्घटनाहरू बेला बखतमा संसारमा भइबस्छ। र यो चाहिँ थियो दोस्रो जानकारी। र तेस्रो जानकारी चाहिँ सुनिधि चौहान, म्युजिकल सुनिधि चौहान चाहिँ अब छिट्टै सिलगढी आउने भएको छ र अर्को वर्षको जनवरी महिनाको 11 तारिक चाहिँ सिलगढी आउने भएको छ सुनिधि चौहान। र तपाईँ पनि सुनिधि चौहानलाई पर्फर्म गरेको हेर्न चाहनुहुन्छ भने तपाईँले पनि अनलाइन थ्रु टिकटहरू बुक गर्न सक्नुहुनेछ। सुनिधि चौहान चाहिँ फुलबारीमा आउँदै हुनुहुन्छ, सिलगढीको फुलबारीमा, र उहाँले त्यहाँ आएर आफ्नो पर्फर्मेन्स दिनुहुनेछ भन्ने हामीले जानकारी पाएका छौँ। र सुनिधि चौहानलाई हेर्न चाहनुहुन्छ भने तपाईँ पनि 11 जनवरीमा फुलबारीमा आउन सक्नुहुनेछ। र यस्तै गरेर अब पोलिटिकल एउटा हिजो छुटेको थियो, त्यो चाहिँ के हो भन्दाखेरि इन्डियन गोर्खा जनशक्ति मोर्चा फर्म भएको अब लगभग एक हप्ता हुन आँटिसक्यो। यो अवधिमा धेरै ठाउँमा व्यापक रूपले मान्छेहरू यो पार्टीपट्टि आकर्षित भएको देखिरहेका छौँ र यो पार्टीले त्यसै पनि पपुल्यारिटी पाइरहेकै छ। र अहिले घडी सिटोङ लाटपञ्चारमा पनि यसको रिजल्ट्सहरू देखियो। किन भन्दाखेरि त्यहाँका कार्यकर्ताहरूले चाहिँ सिटोङ लाटपञ्चारको क्षेत्रहरूमा जति पनि सिटोङ लाटपञ्चार क्षेत्रहरू पर्छ त्यहाँनिर चाहिँ झन्डा लगाउने कार्यक्रम गरिरहेको हामीले जान्नमा पायौँ। र जसरी दार्जिलिङमा विगत दिनमा झन्डाहरू लगाइएको थियो सहरमा, त्यसरी नै अहिले घडी भने सिटोङ लाटपञ्चार एरियामा चाहिँ झन्डाहरू लगाउने कार्यक्रम भइरहेको हामीले जान्नमा पायौँ। र आउँदो दिनहरूमा यो पार्टीले के कस्तो गर्दै जान्छ हामीले हेर्न बाँकी नै छ। तर हिजोको न्युजमा पनि भनेको थिएँ, पुल बनाउने कार्यहरू भने गरिरहेकै छ। र योहरू चाहिँ थियो हिजोको अलिकति छुटेको न्युजहरू। र तपाईँहरूलाई हाम्रो न्युजहरू राम्रो लाग्दैछ या हाम्रो कामहरू राम्रो लाग्दैछ भने हामीलाई सब्सक्राइब गरेर मोटिभेट गरिदिनुहोस्। अहिलेलाई छुटिन चाहन्छु, तर बेलुका टप 5 न्युज लिएर त म उपस्थित हुने नै छु। Thank you so much.